यो 16 दिने अभियान चाहिँ नि यतिखेर चाहिँ नि अवेर गर्ने, के के भयो त महिला विरुद्धको हिंसा रोक्नको लागि के के काम भयो अथवा के भएको छैन, त्यो कुराहरू चाहिँ नि जानकारी गराउने, जानकारी लिने, त्यो गर्ने हो। त्यसैले आज चाहिँ नि नागरिकता नभएका व्यक्तिहरूले चाहिँ नि कति हिंसा बिहोर्छन्, मतलब लैङ्गिक हिंसा चाहिँ नि कति बिहोर्छन् भन्ने कुरा नै जानकारी गराउनको लागि आजको यो कार्यक्रम हो भन्ने कुरा चाहिँ नि मैले।
हजुर, यसले कस्तो सन्देश दिन्छ यहाँले भनेअनुसार होइन? अब कुन निकायले के कुरामा ध्यान दिनुपर्छ?
यो चाहिँ नि अब राज्यले नै ध्यान दिनुपर्ने कुरा पनि छ। राज्यले नै महिला विरुद्ध भेदभाव गरिरहेछ। नागरिकताको जुन संविधानमा व्यवस्था छ, कानुनमा व्यवस्था गरेको छ, त्यहाँ चाहिँ नि राज्यले नै समान नागरिकहरू महिला भए पनि पुरुष भए पनि समान हुन् भन्ने कुरा चाहिँ नि देखाउन आवश्यक छ। त्यसको लागि संविधान अब कानुन संशोधन गर्न आवश्यक छ।
संविधान संशोधन गरेर मात्रै लैङ्गिक समानता आउँछ भन्ने हो, अरू उपाय पनि हुन सक्छ नि।
होइन, यो अहिलेको जुन प्रोग्राम हो, नागरिकता नभएको कारणले चाहिँ नि के के हिंसा बेहोर्छन् भन्ने कुरा चाहिँ नि आजको जुन इस्यु थियो, आजको जुन विषय थियो, त्यो विषयलाई सम्बोधन गर्नको लागि यतिको लागि मात्रै कुरा गरेको मैले। त्यसमा चाहिँ नि अब नागरिकता सम्बन्धी संविधानमै भेदभाव छ, महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा लिएको छ र कानुनमा पनि त्यो किसिमको भेदभाव चाहिँ नि कानुनमा पनि निरन्तरता छ त्यो भेदभावको। त्यसैले त्यो संविधान कानुनमा जुन भेदभाव छ त्यो भेदभाव हटाउन आवश्यक छ भन्ने कुरा गरे।
त्यही सन्देश दिनका लागि यो अभियान चलाइरहनु भएको छ।
यो अभियान चलाएको
अब आज एक दिन मात्र कुरा गरेर सम्भव नहोला, के छ त यहाँहरूको अभियान?
होइन, यो त हामीले त कन्टिन्यू जहिलेदेखि 2052 सालदेखि लगातार रूपमा यो महिला विरुद्धको जुन कानुनहरू छन् त्यो संशोधन हुनुपर्छ भनेर हाम्रो अभियान चाहिँ नि निरन्तर छ। अब यो अभियान चाहिँ नि निरन्तर वर्षैभरि पनि हुन्छ, अर्को वर्ष पनि हुन्छ। जहिलेसम्म यो समान कानुन आउँदैन त्यति बेलासम्म भइ नै राख्छ भन्ने कुरा निवेदन।
52 सालदेखिको अहिलेसम्मको अभियानले के उपलब्धि पाए त?
2080मा कानुन आयो। कानुन आउँदाखेरि केही शर्तहरू राखेर आमाको नामबाट पनि छोराछोरीलाई नागरिकता दिन पाउने कुराहरू चाहिँ नि स्वघोषणा गरेर पनि पाउने भन्ने कुरा चाहिँ नि कानुनमा आएको छ। त्यो पनि उपलब्धि हो केही केही मात्रामा, पूर्ण रूपमा उपलब्धि त होइन, केही मात्रामा उपलब्धि त्यो पनि हो भन्ने कुरा चाहिँ निवेदन गर्छु।
अब यहाँले उठाएको एजेन्डा र अहिले आज छलफल भएको एजेन्डाले मूर्त रूप लिनका लागि संविधानै संशोधन गर्नुपर्छ भन्ने हो।
मेरो विचारमा संविधान नै संशोधन गर्नुपर्छ भन्ने हो। त्यसमा चाहिँ नि सबैले हातेमालो गर्नुपर्ने आवश्यक छ। त्यो मिडियाकर्मीहरू, अब कानुन व्यवसायीहरू, अरू समाजसेवीहरूदेखि लिएर अधिकार कर्मीहरू सबैले हातेमालो गर्न सक्यो भने यो चाहिँ नि बेलैमा यो चाहिँ नि संशोधन हुन सक्छ।
त्यसो भन्दा यहाँ जस्तै अभियन्ताहरूले आफ्नो भिजनहरू लिएका छन्, कसैले एक हातबाट सिन्दुर एक हातबाट नागरिकता भनेर अभियान चलाइरहेको छ होइन?
हजुर,
त्यो हरेकको अभियानलाई साकार बनाउनु भनेदेखि राष्ट्रियता कहाँ पुग्छ? नागरिकतामा आधारित हुन्छ नि होइन, सार्वभौमिकता।
होइन, सार्वभौमसत्ता राष्ट्रियता भन्ने कुरा कानुनभन्दा बाहिर, संविधानभन्दा बाहिर गएर नागरिकता दिने भन्ने कुरा चाहिँ नि हाम्रो अभियान होइन। हाम्रो अभियान चाहिँ नि समान कानुन चाहिँ नि आवश्यक छ, विभेद हुनु भएन भन्ने कुरा चाहिँ नि त्यही कुरा चाहिँ नि हाम्रो अभियान हो भन्ने कुरा चाहिँ म निवेदन गरेँ।
महिला र पुरुषमा विभेद हुनु भएन। ल हस्, यो जानकारीको लागि धन्यवाद।
हजुर, धन्यवाद।
हुन्छ, नमस्कार, म सुषमा गौतम, कानुन व्यवसायी, महिला कानुन र विकास मञ्च FWLD मा लामो समयदेखि कार्यरत छु।
महिला कानुन र विकास मञ्च एफडब्ल्युएलडीमा बसेर मैले काम गरिरहँदा नागरिकता तथा जन्मदर्ता कानुनी पहिचानको विषयलाई चाहिँ मैले हेर्ने गरेको छु। र यो कानुनी पहिचानको विषयको समस्या भएका व्यक्तिहरू जति पनि आउनुहुन्छ उहाँहरूलाई हामी चाहिँ कानुनी सहयोग, एउटा व्यक्तिगत मुद्दाहरूमा उहाँहरूलाई गर्नुपर्ने निःशुल्क कानुनी परामर्श र कानुनी सहयोग नै गर्नुपर्यो, अदालतसम्म मुद्दा लिएर जानु पर्यो, अदालतमा बहस गर्नु पर्यो भने पनि हामीले चाहिँ निःशुल्क रूपमा जुन हाम्रो कानुन व्यवसायको जुन फिस हो त्यो फिसहरू चाहिँ हामी केही पनि लिँदैनौँ। हामीले हाम्रो स्किल, हाम्रो जुन सिप छ, हाम्रो जुन दक्षता छ, त्यो दक्षता चाहिँ हामी चाहिँ निःशुल्क रूपमा चाहिँ यहाँहरूलाई थुप्रै व्यक्तिहरूलाई जो प्रभावितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी के प्रदान गरी आइरहेका छौँ।
यो अब तपाईँले भन्नुभयो नि, महिलाहरूलाई चाहिँ किन नागरिकता लिनलाई अप्ठ्यारो पर्यो जुन वंशज र अङ्गीकृतको कारणले। अब एउटा ग्रामीण महिलाहरूलाई चाहिँ के कुरामा बढी
सामान्यतया नागरिकता प्राप्त गर्ने कुराहरू गर्दाखेरि जो नेपाली आमा बुवाका सन्तान हुनुहुन्छ, नेपाली आमा नेपाली बुवा जो चाहिँ नेपाली नागरिकता नै प्राप्त गर्नुभएको छ अथवा नेपाली नागरिकता प्राप्त गरिसकेपछि पछि चाहिँ कुनै देशको अरू कुनै देशको नागरिकता लिनुभएको छ भने पनि उहाँको त्यो बच्चाको त्यो सन्तानको जन्म हुँदा चाहिँ उहाँहरू यदि नेपाली नागरिक हुनुहुन्थ्यो भने त्यस्तो व्यक्तिले चाहिँ नेपालको नागरिकतै प्राप्त गर्न सक्छ। र यदि नेपाली आमा र विदेशी बुवाबाट जन्मेको सन्तानहरू कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ त्यस्तो सन्तानहरूले चाहिँ अङ्गीकृत नागरिकताको लागि मात्रै उहाँहरू योग्य हुनुहुन्छ। र अङ्गीकृत नागरिकताको लागि उहाँहरू योग्य हुँदाखेरि चाहिँ उहाँहरूले भर्ने अनुसूची फारम जुन वडाबाट सिफारिसको लागि फारम दिन्छ त्यो फारम भर्ने भनेको चाहिँ अनुसूची 7 को फारम हो। वंशजको नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरूले भर्ने फारम भनेको चाहिँ अनुसूची 1 को फारम हो। अनुसूची 7 को फारम भर्दाखेरि चाहिँ उहाँहरू अङ्गीकृतको प्रोसेसमा जानुपर्ने हुन्छ र अङ्गीकृतको प्रोसेस चाहिँ अलिकति जटिल प्रोसेस छ, किनभने यो अङ्गीकृतको प्रोसेसमा चाहिँ ओडाले सिफारिस गर्छ, ओडाले सिफारिस गरिसकेपछि जिल्ला प्रशासन कार्यालयमा जान्छ, सबै कागजात पुगे नपुगेको जिल्ला प्रशासन कार्यालयले हेर्छ, जिल्ला प्रशासन कार्यालयले हेरिसकेपछि त्यो कागज पुगेको छैन भने फेरि थप कागजहरू माग्छ, सबै कुराहरू हेरिसकेपछि कागज पुग्यो भन्ने भइसकेपछि जिल्ला प्रशासन कार्यालयले पनि त्यो चाहिँ के भन्छ सिफारिस पत्रसहित गृह मन्त्रालयमा पठाउँछ। गृह मन्त्रालयले गृह मन्त्रालयको नागरिकता शाखाबाट त्यो कुराहरूलाई हेरेर केलाएर आवश्यकता देखियो, सबै कुराहरू पुरा भएको देखियो भने त्यस पछाडि त्यो चाहिँ मन्त्री परिषदमा पेस गरेर मन्त्री परिषदले निर्णय गरेपछि मात्रै अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भएको कारणले आमाको नामबाट अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि मन्त्री परिषदको निर्णय चाहिने भएको कारणले गर्दाखेरि त्यस पछाडि मात्रै उसले चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भएको हुनाले यो चाहिँ जटिल छ प्रक्रिया। वंशजको नागरिकताको हकमा चाहिँ वंशज अनुसूची 1 को फारम भर्ने, ओडाबाट सिफारिस लिने, सरजमिन लगायतका कागजातहरू हुन्छन्। त्यस पछाडि चाहिँ जिल्ला प्रशासन कार्यालयमा जाने र जिल्ला प्रशासन कार्यालयले आफ्नो तजबिजका आधारमा सबै कागजात हेरेर उसलाई चाहिँ आशंका, कुनै कुरामा आशंका भयो भने थप कागजातहरू माग्न सक्छ, तर ऊ विश्वस्त भयो भनेपछि जिल्ला प्रशासन कार्यालय चाहिँ विश्वस्त भयो भने अनि त्यस पछाडि चाहिँ उसलाई वंशजको नागरिकता जिल्ला प्रशासन कार्यालयबाटै प्रदान गर्न सकिन्छ।
तपाईँहरूको लडाइँ चाहिँ महिलाले चाहिँ महिलाको नाममा नै कुनै पनि नाबालकले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने हो, तर सरकार चाहिँ किन यसमा हिचकिचाएको हो, के कारण चाहिँ के हो त फेरि?
यो कारण हामीले चाहिँ केही पनि देखाएको छैनौँ। कानुनी रूपमा महिला जति अधिकार प्राप्त एउटा नागरिक हो, होइन, पूर्ण नागरिक हो नेपालको, त्यत्तिकै पुरुष पनि पूर्ण नागरिक हो। त्यति हुँदाहुँदै पनि अब संविधानमै जो संविधान निर्माताहरू हुनुहुन्छ, जो विधायकहरू हुनुहुन्छ, उहाँहरूले कानुन बनाउँदैखेरि के कस्तो बनाउनु भएको छ भन्दाखेरि बच्चाले कुन देशको अथवा कस्तो नागरिकता प्राप्त गर्ने भन्ने कुरा चाहिँ बुवाको नागरिकतामा निर्भर रहने भनेर बुवाको नागरिकतामा निर्भर हुने भावनाले विदेशी बुवा र नेपाली आमाबाट जन्मेका सन्तानले अङ्गीकृत नागरिकता प्राप्त गर्छन्। अङ्गीकृत नागरिकता भनेकै के हो भन्दाखेरि त्यो मूल रूपमा नेपाली होइन भन्ने कुरा स्वीकार गरेको हो, के भन्छ गोप्य रूपमा भनौँ न, होइन, अन्तर्मनमा चाहिँ त्यो मूल रूपमा चाहिँ नेपाली नागरिक होइन, ऊ चाहिँ विदेशी बुवाको सन्तान भएको कारणले गर्दाखेरि विदेशको नागरिकता पनि प्राप्त गर्न योग्य व्यक्ति हो। त्यो कारणले गर्दाखेरि उसले यदि नेपालको नागरिकता प्राप्त गर्न खोज्छ आमाको नामबाट भने त्यति बेला चाहिँ अङ्गीकृत नागरिकता भन्ने खालको कुरा हुँदाखेरि यो चाहिँ त्यो भनेको चाहिँ महिलालाई पूर्ण नागरिकको रूपमा चाहिँ स्वीकार गरिएन भन्ने चाहिँ हाम्रो कुरा हो। मैले त यसमा कुनै कारण देखेको छैन।
भनेपछि पुरुषले पुरुष दम्पतिबाट जन्मेको वंशज हुने भयो, महिला दम्पतिबाट जन्मेको के अरे
विदेशी पुरुष
एउटा पुरुषको विदेशी दम्पतिबाट जन्म भएका सन्तानले वंशजको नागरिकता प्राप्त गर्न सक्ने भए, प्राप्त गर्ने भए उनीहरूको हकको कुरा भयो भने एउटा महिला, नेपाली महिलाको विदेशी दम्पतिबाट जन्मिएको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भए, प्राप्त गर्ने होइन, प्राप्त गर्न सक्ने भए, यही दुईटा कुराको भिन्नता छ। हस्, धन्यवाद।
अब 16 दिन अभियानमा के सन्देश दिनुहुन्छ यो जटिलतालाई?
यो जटिलतालाई सन्देश दिनको लागि नागरिकताको विषयमा भएको अविभेद, के अरे विभेदीकरण, विभेदपूर्ण जुन कानुनी व्यवस्था छ त्यसलाई चाहिँ समानता र अविभेदपूर्ण कानुनी व्यवस्था ल्याएर एउटा महिलाको अस्तित्वलाई पनि पूर्ण नागरिकको अस्तित्वको रूपमा चाहिँ स्वीकार गर्नको लागि आह्वान गर्दछु।
धन्यवाद।
धन्यवाद।
नगरपालिकामा काम गरेर अनि भएन यसरी सधैँ के भन्छौँ यो अरूको मात्र काम भनेर अराएको काम मात्र के गरौँ भनेर अनि साथीहरूसँग भक्तपुरमा पनि सामुदायिक रेडियो खोल्नु पऱ्यो भनेर चाहिँ हामीले रेडियो खोल्न थाल्यौँ। अनि रेडियो जनसञ्चार सञ्चालन गरिरहेछौँ जनसञ्चार गृहको तर्फबाट। त्यसपछि चाहिँ अहिले हामीले रेडियोसँगै टेलिभिजन अनलाइनहरू सञ्चालन गरिरहेछौँ।
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो क्यामेरा यता र उता घुमाएर बस्नु भएको छ, उहाँलाई चाहिँ परिचयको लागि अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्ते, मेरो नाम प्रज्ञा दुवाल। म चाहिँ अहिले रेडियो जनसञ्चार एफएममा र रेडियो टेलिभिजनमा क्यामेरा चलाउँछु र रेडियो जनसञ्चार एफएममा चाहिँ कार्यक्रम प्रस्तोताको रूपमा चाहिँ कार्यरत छु। धन्यवाद।
सबैमा नमस्कार। मेरो नाम चाहिँ बिनु लामा, म अधिवक्ता र महिला कानुन र विकास मञ्चमा चाहिँ कार्यक्रम व्यवस्थापकको रूपमा कार्यरत छु।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद परिचयका लागि। म सुषमा गौतम, पेसाले कानुन व्यवसायी, महिला कानुन र विकास मञ्च FWLD मा आबद्ध भएकै अलमोस्ट 2 दशक हुन आँट्यो। त्योभन्दा पहिलादेखि नै म मेरो पेसामा, मेरो काठमाडौँमा आएर बसिसकेपछि मफसल भन्ने गरिन्छ। म मफसलबाटै मैले मेरो पेसा सुरुवात गरेको हुँ र अहिले FWLD मा आबद्ध भएर खास गरी नागरिकता, जन्मदर्ता, कानुनी पहिचानको इस्युलाई चाहिँ अदालतसम्म लैजाने, त्यसमा बहस गर्ने अनि फैसला गराउने र नागरिकता प्राप्तिसम्मको सहजीकरणको काम गर्दै आइरहेको छु। त्यो सँगसँगै अरू इस्युहरू पनि हेर्ने गरेको छु। हस्, धन्यवाद स्मृतिजीलाई।
कार्यक्रमलाई अगाडि बढाउँदै अब म कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन अधिवक्ता बिनु लामा म्यामलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
हस्, सम्पूर्णमा नमस्कार र स्मृतिजीलाई धन्यवाद। हामीले आज विषय लिएर आएका छौँ लैङ्गिक हिंसा र कानुनी पहिचान, कानुनी पहिचानमा पनि नागरिकता, जुन चाहिँ हाम्रो मेन फोकसको विषय छ। कानुनी पहिचानमा पनि नागरिकता है। नागरिकता भनेको चाहिँ एउटा राज्य र व्यक्तिको सम्बन्ध मात्र नभई यो पहिचान, कानुनी मान्यता तथा यसले अन्य अधिकारहरूको विषयलाई पनि समेट्छ है। यो नागरिकता नभइकन हामीहरूले चाहिँ कुनै पनि देशको नागरिक भनेर कहलाउन पनि सक्दैनौँ होइन, आफ्नो पहिचानको पनि अस्तित्व दिन सक्दैनौँ र सँगसँगै के हो भन्दाखेरि चाहिँ हामीले सानोभन्दा साना कुराहरू पनि गर्न सक्दैनौँ क्या। हाम्रो प्यान नम्बर पनि गर्न सक्दैनौँ, ब्याङ्क अकाउन्ट खोल्न सक्दैनौँ, अहिले सानोभन्दा सिम कार्ड किन्न सक्दैनौँ होइन। उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ हामी शिक्षाको लागि पनि हामी त्यहाँ जान सक्दैनौँ, रोजगारीको लागि पनि हामी कुनै पनि इन्टरभ्युजहरूमा बस्न सक्दैनौँ, विदेशमा गएर पढ्छु भन्दाखेरि पनि त्यो पनि सक्दैनौँ। पासपोर्ट चाहिन्छ र पासपोर्टको लागि नागरिकता भनेको यो नागरिकता भनेको विषयलाई चाहिँ हामीले नागरिकता भनेर जति सानो अब छोटो शब्दमा भन्छौँ त्यति छोटो सानो होइन, एकदम गम्भीर विषय हो र यसबाट प्रभावित नागरिकताविहीन व्यक्तिहरूको चाहिँ हामीले समस्या सुनिरहेको हुँदाखेरि चाहिँ हामीलाई चाहिँ यो एकदमै सिरियस लाग्छ होइन। अनि त्यही विषयलाई चाहिँ हामीले फोकस गरेर चाहिँ आज लैङ्गिक हिंसा चाहिँ र नागरिकता चाहिँ कसरी अन्तर्सम्बन्ध छ भन्ने विषयलाई पनि छलफल गरौँ भनेर आज हाम्रो पत्रकारज्यूहरूसँगको छलफलको लागि हामी यहाँ भेला भएका छौँ। हामीले होइन अहिले पनि नागरिकताको विषयलाई हेर्दाखेरि चाहिँ नेपाली महिलालाई चाहिँ तिनवटा, नेपाली आमालाई चाहिँ तिनवटा क्याटेगोरीमा चाहिँ डिभाइड गरेको हामीले पाउँछ। यदि राम्रोसँग हेर्ने हो भने संविधानमा नेपाली आमा र नेपाली बुवासँगको नेपाली आमा, बाबु पहिचान नभएको नेपाली आमा र बाबु विदेशी भएको नेपाली आमा भनेर तिनवटा क्याटेगोराइजेसन गरेको छ। जसले गर्दा आमा र बाबु नेपाली भएको खण्डमा चाहिँ नेपाली नागरिकता पाउने भनेर संविधानले भनिराख्दाखेरि पनि जुन क्याटेगोरीमा चाहिँ महिलालाई क्याटेगोराइज गरेको छ, त्यसले गर्दाखेरि चाहिँ प्र्याक्टिसमा गएर चाहिँ महिलाको आमाको नामबाट पनि नागरिकता त प्राप्त हुन्छ नि भनेर जति सहज रूपमा हामीले भनिरहेको छौँ त्यति सहज रूपमा हुँदैन। किन भन्दाखेरि चाहिँ कन्सर्न एजेन्सीमा गएर कुरा गर्ने हो भने चाहिँ आमाको नाममा त नागरिकता हो, तर तिमी कुन प्रकारको आमा हो भनेर चाहिँ भन्छ। कुन प्रकारको आमा त हो त अनि तिमी त ल ठिक छ आमाको नाममा नागरिकता हो, तर तिम्रो के अरे श्रीमान चाहिँ नेपाली हो कि, तिम्रो श्रीमान चाहिँ पहिचान नभएको हो कि, तिम्रो श्रीमान चाहिँ विदेशी हो कि, त्यही अनुसार चाहिँ नागरिकता प्राप्त हुन्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ प्र्याक्टिसमा गएर त्यसको चाहिँ राम्रोसँग इफेक्टिभली इम्प्लिमेन्टेसन भएको अवस्था छैन होइन। अनि 72मा संविधान त प्रोग्रेसिभ प्रावधानहरू लिएर आउँदा आउँदा पनि नेपाली ऐन त 2063को, नेपाली नागरिकता ऐन 2063को थियो, 63को 72को प्रोग्रेसिभ उता 63मा त हुने कुरा भएन, त्यसको संशोधनको जरुरी थियो। जुन यो संविधानले जति जति पनि प्रगतिशील प्रावधानहरू नागरिकताको हकमा लिएर आएको थियो, त्यसलाई चाहिँ इन्कर्पोरेट गर्नको लागि चाहिँ नेपाल नागरिकता ऐन संशोधन हुन जरुरी थियो। त्यो संशोधन हुनलाई पनि झन्डै झन्डै 8 वर्ष लाग्यो होइन। एकै वर्षमा चाहिँ संशोधन भएर त्यसको स्पिरिटलाई चाहिँ ऐनले संशोधन भएर चाहिँ प्र्याक्टिसमा ल्याउनु पर्ने विषयलाई चाहिँ हामीले चाहिँ लगातार पैरवी गर्दा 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 होइन झन्डै 8 वर्ष लगाएर चाहिँ अहिले 2080 जेठ 14 गते चाहिँ नागरिकता ऐन पहिलो संशोधन हुन पायो ऐनको होइन। त्यस पछाडि चाहिँ विभिन्न अलिकति राम्रा प्रावधानहरू ल्याए। त्यो राम्रा प्रावधानहरू चाहिँ के के भयो भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ एकल महिलाको हकमा चाहिँ नागरिकताको लागि चाहिँ अलिकति सहज गरेको छ होइन। र अर्को विषय भनेको चाहिँ पहिला चाहिँ यदि महिला चाहिँ नेपाली महिलाले चाहिँ नागरिकता नलिकन विदेशी पुरुषसँग विवाह गरेको हकमा चाहिँ नेपाली महिलाले चाहिँ नागरिकताको लागि आवेदन पनि भर्न पाउँदैन थियो कि। भनेको मैले चाहिँ यदि नागरिकता नलिकन विदेशी पुरुषसँग विवाह गरेको छ भने मैले चाहिँ मेरो देशमा नागरिकताको लागि आवेदन भर्न पनि नसक्ने भनेपछि कतिसम्मको प्रावधान थियो, त्यो पनि खारेज गरेको छ। र यस्तै लगायतै दुई चारवटा एकदम राम्रा संशोधनहरू भएका छन्। त्यो विषयमा अहिले हाम्रो सपना सुषमा दिदीले भन्नुहुन्छ, सुषमा म्याडमले भन्नुहुन्छ। र त्यति हुँदा हुँदा पनि अझ पनि संविधानमा पनि होइन ऐन संशोधन भयो, तर पूर्ण रूपले त अब संविधानमै पूर्ण रूपले चाहिँ लैङ्गिक समानता भइरहेको छैन भने ऐनमा त संशोधनले त्यसलाई पर्याप्त रूपमा चाहिँ एड्रेस गर्दैन भन्ने हिसाबले चाहिँ अब फेरि हामी संविधानतिर नै फर्केर हेर्नु पनि जरुरी छ र संविधानमै नै संशोधनको जरुरी छ। यति भन्दै गर्दाखेरि चाहिँ हामी यो जुन लैङ्गिक हिंसा विरुद्ध 16 दिन अभियान मनाइराख्दाखेरि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ लैङ्गिक हिंसा र यो नागरिकता पनि एकदम अन्तर सम्बन्ध छ कि नागरिकता नभएको कारणले गर्दा हिंसा हुने र हिंसा भएको कारणले पनि नागरिकता नहुने अवस्थाहरू चाहिँ हामीले धेरै भेटेका छौँ। त्यही सिलसिलामा चाहिँ हामीहरूले चाहिँ यसरी छलफल गर्नु पर्यो पत्रकारज्यूहरू। र हामीले के पनि भन्नुपर्छ भन्दाखेरि हाम्रो स्थापना कालदेखि हामीले जे जस्तो मुद्दाहरूलाई लिएर चाहिँ पैरवी गऱ्यौँ, हामी अहिलेसम्म लड्दै आइरहेको छौँ, त्यसमा चाहिँ एकदम अभिन्न अङ्गको रूपमा चाहिँ सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ। हामीले अहिले जति हामीले गर्न सकेका छौँ त्यसमा चाहिँ उत्तिकै महत्त्व भएर चाहिँ हजुरहरू छ र एफडब्लुएलजी सँगसँगै चाहिँ मिडियाहरू पनि त्यसरी नै उभिएको छ र हामीले जहिले पनि एउटा साथीको रूपमा चाहिँ मिडियालाई पाएका छौँ।
अहिलेसम्म हेर्दा नेपालले थुप्रै अन्तर्राष्ट्रिय सन्धिहरू रेटिफाई गरेका छन्, तर यस सन्धिहरू अन्तर्गत नेपालले आफ्नो दायित्वहरू पुरा गर्न नसकेको अवस्था पनि छ र यो कुरा हजुरहरूलाई पनि जानकारी नै छ जस्तो मलाई लाग्छ। यही विषयलाई लिएर नेपालको अन्तर्राष्ट्रिय दायित्वहरू र संविधान संशोधन विशेष गरी कानुनी पहिचान को बारेमा छलफल गर्नका लागि म अधिवक्ता सुषमा म्यामलाई यहाँ उपस्थित हुन अनुरोध गर्छु।
कानुनको विकासको कुरा गरिरहँदा 2009 सालमा, 2009 सालको कानुनमा एउटा व्यवस्था के थियो भन्दाखेरि, मैले अरूतिर गइनँ, नेपाली पुरुषको भोटको महिलासँगको सम्बन्ध, भोटको महिलासँग नेपाली पुरुषले बिहे गरेर जन्मेका सन्तान मध्ये छोरा जन्मे नेपाली, छोरी जन्मे भोटकै, होइन? त्यो खालको प्रोभिजन लिखित रूपमै आएको छ के। अनि मैले यही प्रस्तुतिकरण चाहिँ हाम्रा विधायकज्यूहरूसँग पनि छलफल गरेका थिएँ। त्यो छलफल गर्दा एक दुईजना विधायकज्यूहरूको ले जसरी स्पष्टीकरण दिनुभयो, मलाई सायद हो कि त किन लिखित रूपमै ऐनमा यो व्यवस्था आउनुपर्ने कारण किन थियो भनेर भन्ने जस्तो पनि लाग्यो। सायद उहाँले दिनुभएको लजिकमा केही कुराहरू त्यो हुनसक्छ होला, तर त्यो हो भनेर हामी चुप लाएर बस्ने पर्ने, यो चाहिँ विभेद मुक्त थियो भनेर भन्न सकिने, महिलाप्रति चाहिँ बायसनेस थिएन भन्ने अवस्था चाहिँ सायद होइन होला जस्तो लाग्छ। यो त्यति बेलाको भोटसँगको व्यापारिक सम्बन्ध, व्यापारमा अग्रसर व्यापार गर्न जाने भोटसम्म जाने मान्छे को भन्दा पुरुष, अनि यता पनि विवाहित भएर जाने, उता गएर पनि त्यो सम्बन्ध राख्ने, अनि छोरा जन्मेपछि चाहिँ लिएर आउने रे, छोरी जन्मेपछि त्यतै छोड्ने, अनि त्यतैबाट त्यो भोटतिरै फेरि भोटकै महिला भएर त्यो छोरी बस्ने, त्यस्तो खालको थियो। किनभने यातायातको साधनहरू थिएन, बाटोहरू थिएन, कुनै कुराहरूको सहजता थिएन, महिनौ लाग्थ्यो जान भनेर भन्ने उहाँको चाहिँ लजिक थियो। केही हदसम्म त्यो पनि सत्यता होला, तर त्यति हुँदाहुँदै त्यति बेलामा चाहिँ त्यति बेलादेखिबाट यो आएको जुन इतिहासले आज जे इम्प्याक्ट पारिरहेछ, महिलालाई वास्तवमै दोस्रो दर्जाको नागरिक संविधानले नै दोस्रो दर्जाको नागरिक बनाइरहेछ। दोस्रो दर्जाको नागरिक कसरी बनाइरहेछ भन्दा एउटा त के हो भने अघि बिनुजीले भन्नुभयो, एउटा त के हो भन्दाखेरि क्याटेगोरी गर्यो। एउटा व्यक्ति, म पनि नेपाली नागरिकता प्राप्त व्यक्ति हुँ, होइन, सर पनि नेपाली नागरिकता प्राप्त व्यक्ति हुनुहुन्छ। म नेपाली नागरिकता प्राप्त नेपालको नागरिकका हैसियतले मैले मेरो दम्पतिलाई पहिचान दिन सक्दिनँ, चाहे त्यो दम्पति नेपाली होस् चाहे त्यो दम्पति विदेशी होस्, त्योसँग मतलब भएन अहिलेलाई, छोडिदिउँ। म नेपाली नागरिक महिला भएको कारणले मैले मेरो दम्पतिलाई मैले मेरो तर्फबाट पहिचान दिन सक्दिनँ, तर सरले नेपाली नागरिक पुरुष भएको हैसियतले आफ्नो दम्पतिलाई पहिचान दिन सक्नुहुन्छ। त्यो भन्दा साथै के भयो भन्दाखेरि त्यहाँनिर हामी यदि महिला कानुन र विकास मञ्चले आफ्नो स्थापना कालदेखि नै एउटा त्यसको मोटो के हो भन्दाखेरि अभिव्यक्त र समानता।
मात्रै छोरीलाई खान लाउनु दिनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ, नदिए शिक्षा दीक्षा दिनुपर्छ, स्वास्थ्य उपचार गरिदिनुपर्छ, नदिए अंश दिनुपर्छ भनेर बल्ल त्यसरी आयो कि हो। यसरी आयो भनेपछि यस्तो त्यो सबै हेर्दाखेरि अनि त्यसपछि हामीले 52 सालमा महिला कानुन र विकास मञ्च चाहिँ नि महिला विरुद्ध थुप्रै भेदभावपूर्ण कानुनहरू रहेछन्, त्योसँग लड्नु पर्यो। र 47 सालको कुरा गरेर 47 सालको संविधान पछिको कुरा जुन उसले गर्नुभयो, सुषमाजीले गर्नुभयो, पछि 47 सालको संविधान आइसकेपछि अनि त्यसपछि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा चाहिँ नि अनुमोदन हुन थाल्यो। सिडमा अनुमोदन, आइसिसिपिआरमा अनुमोदन, आइसिएससिआरमा अनुमोदन भइसकेका ती चाहिँ नि कसरी लागू गर्ने त देशमा भनेर, हाम्रो नेपालमा कसरी लागू गर्ने त भनेर अनि त्यसपछि महिला कानुन र विकास मञ्च हामीले खोल्यौँ है। महिला कानुन र विकास मञ्चको हिस्ट्री अब पहल पनि भएका छन्, पहल नभएको होइन। संविधानमा पनि सम्मानपूर्वक बाँच्न पाउने महिलाले पनि पुरुषले पनि भन्ने कुरा पनि छ। अब भएर सम्मानपूर्वक कसरी बाँच्ने, एउटा नागरिकता नभएको नागरिकता विहीन महिलाले सम्मानपूर्वक कसरी बाँच्ने, त्यो त कार्यान्वयन पनि हुनु पर्यो नि त। कानुन मात्रै।
लिएर आएको छ। अब छोरीले अंश पाउने कुरा लिएर आएको छ, कार्यान्वयन छ कि छैन
भइरहेको पनि छ नि।
छ, म उदाहरण दिन्छु। मेरो घरमा अंश मर्ना गर्नुपर्ने भयो, मैले बिहे त गरेको छैन। अनि त्यो भएपछि चाहिँ दाजुहरूको उसको छुट्याउने बेला मेरो नछुट्याएर हुँदो रहेनछ क्या। अनि मैले पनि बराबर पाएको छु कि।
गरिराखेको अवस्थाहरू छ। अनि छोराछोरीलाई पनि दिन सक्दैन। यो अब तपाईँहरूले चिन्नुहुन्छ तुलसालता अमात्य, चिन्नुहुन्छ? तुलसालता अमात्यको अवस्था के भएको, के कथा कस्तो? उहाँ चाहिँ नि म नेपाल छोडेर जान्न भनेर विदेशीसँग डेनिससँग बिहा गरेको, अनि उहाँ अहिलेसम्म पनि भिसा बढाउँदै बस्दै उहाँ चाहिँ नि भिसैबाट बसिराख्नु भएको छ उहाँको हस्बेन्ड अहिलेसम्म पनि। छोराछोरी ठुला भए, पढे, यहीँ पढे, यहीँ बढे, यहीँ नेपालमै जन्मे, तर नागरिकता दिन सक्नु भएन। अङ्गीकृत नागरिकता भनेर छुट्टै थियो नि त विदेशीसँग बिहे गर्नेको हो, दिन सकेन। नसकेपछि अब परिवार विखण्डन भयो कि भएन? छोराछोरी गए बाउको देशमा गएर नागरिकता लिए।
यहाँनिर एउटा के भन्छ नि, एकजना चाहिँ विदेशी हो, अनि विदेशी चाहिँ कस्तो भन्दा समाजसेवी होइन। अनि उहाँ चाहिँ कहिलेदेखि नेपाल बसिरहनु भएको छ भन्दाखेरि 2028 सालदेखि नेपालमा बसिरहनु भएको छ र सिन्धुपाल्चोकको धेरै ठाउँमा चाहिँ उहाँले चाहिँ अस्पतालदेखि स्कुलदेखि खोल्नलाई सहयोग गरिरहनु भएको रहेछ होइन। उहाँ स्टिल नेपालमै हुनुहुन्छ, हजुरले भने जस्तै भिसा थपेर बसिरहनु भएको छ। अनि उहाँलाई चाहिँ कसैले लगाइदिएछ कि कोही नेपाली केटीसँग बिहा भयो भने चाहिँ तँलाई चाहिँ नागरिकता पाउँछ भनेर लगाइदिनु भएछ। अनि उहाँले चाहिँ आफ्नो युकेको सबै सम्पत्तिहरू बेचेर यहाँ नेपाली केटीसँग बिहा गर्नुभएछ। त्यो नेपाली केटी पनि विवाह गरेर छोडिसकेको बच्चाको दुईवटा बच्चाको आमा हुनुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ तँलाई नागरिकता बनाइदिन्छु भनेर भन्नुभएछ त्यो महिलाले। अनि के भन्छ, उहाँसँग भएको सम्पत्ति पनि लिनुभएछ महिलाले, अनि महिलाको छोरा र छोरीले पनि। अनि त्यसपछि उहाँलाई चाहिँ नागरिकता दिलाइदिन्छु भनेर उहाँले चाहिँ कोर्ट म्यारेज गर्नुभयो त्यो नेपाली केटीसँग। तर अहिले आएर चाहिँ केस के भयो भने उहाँसँग बिस्तारै सम्पत्तिहरू सकिँदै गयो, अनि उहाँले नागरिकता पनि बनाइदिनु भएको छैन।
नागरिकता बनाउनै सक्दैन नि।
विवाह दर्ता गर्छु भन्नुहुँदो रहेछ महिलाले। तर उहाँको छोरा परिवार सबैले के भने त्यो सम्पत्तिको लागि मात्रै उहाँलाई आश्वासन दिएर अझ अहिले त त्यो नजरबन्द जस्तो गरेर
बिहा दर्ता चाहिँ नि गर्न सक्छ होइन। बिहा दर्ता कसरी भन्दाखेरि कोर्ट म्यारेज चाहिँ नि गर्न सक्छ, तर बिहा वडाले दर्ता गर्दैन।
त्यसमा के हुन्छ?
फेरि
उहाँको चाहिँ कन्फर्म भयो आमा हिसाबले।
कन्फर्म हो नि, आमा कन्फर्म भइसकेपछि आमाको नामबाट नागरिकता दिनुपर्ने हो नि,
हो, त्यही हो।
त्यही कुरा गर्ने हो। अब विवाह हुनुभन्दा अगाडि नागरिकता प्रमाणपत्र नलिएको नेपाली नागरिक महिला को कुरा अगाडि नै छलफल भयो। महिलाहरूले नागरिकता लिन भोग्नुपर्ने समस्याहरू कतिपय अवस्थाहरूमा त महिलाहरूले चाहिँ के गरिराखेको अवस्था छ, सम्पत्ति लिन्छ भनेर नागरिकता नदिने। नागरिकतासँग सम्बन्धित एकल महिलाका समस्याहरू, लोग्ने मर्यो अथवा बेपत्ता भयो, अब त्यो छोराछोरीलाई नागरिकता आफ्नो त छ, छोराछोरीलाई नागरिकता दिनको लागि कति समस्या भोग्नुपर्ने, कतिले त बिख खाएर आत्महत्या गर्ने प्रयास पनि गरे। त्यो लोग्नेका घरका मान्छेहरू चाहिँ नि संवेदनशील नहुँदाखेरि उनीहरूले त्यो समस्या समेत पनि भोग्नुपर्ने अवस्थाहरू छन् भन्ने कुरा मैले निवेदन गरेँ। विदेशी महिलाले नेपाली नागरिक पुरुषसँग बिहा गरेमा अथवा नेपाली नागरिक महिलाले विदेशी पुरुषसँग बिहा गरेको अवस्था, यसमा चाहिँ नि अब पहिचान पाउने कि नपाउने भन्ने कुरा। नेपाली पुरुषले तपाईँहरूले बिहे गर्यो भने त वैवाहिक अङ्गीकृत नागरिकता सिडिओ अफिसले नै डिसिजन गरेर दिइहाल्छ। अब मैले त जतिसुकै सिँगौरी खेले नि हुँदैन नि, मेरो दम्पतिलाई नागरिकता दिन सक्छु त? सक्दिनँ नि, नेपाली नै किन नहोस्। हो, यो चाहिँ नि लैङ्गिक समस्या चाहिँ नि यस्ता समस्याहरू छन् भन्ने कुरा मैले निवेदन गरेँ।